दर्शकवृन्द, एकजना सरकारी कर्मचारीलाई हनी ट्र्यापमा पारेर रकम असुली गरेको आरोपमा प्रहरीले दुईजना युवतीलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुईजना युवतीलाई पक्राउ गरेको एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। पक्राउ पर्नेमा कैलाली घर भई कोलापुर बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुर घर भई हाँडीगाउँ बस्ने 34 वर्षीय आँचल श्रेष्ठ रहेका छन्। प्रहरीका अनुसार सरकारी कर्मचारी रहेका ती पीडित पुरुष एक्लै बस्दै आएका छन्। एक महिना अघि उनलाई सामाजिक सञ्जालमा आँचलको फ्रेन्ड रिक्वेस्ट आएको थियो। उनको रिक्वेस्ट एक्सेप्ट गरे। केही बेरमै उनीहरूबीच कुराकानी सुरु हुन थाल्यो। प्रहरीको अनुसन्धान अनुसार कुराकानी सामान्य हुँदै भेटघाट गर्नेसम्म योजना बनेको थियो। एक दिन त आँचलले कफी खान बोलाएकी थिइन्। योजना अनुसार काठमाडौँको सामाखुसी स्थित एक ठाउँमा उनीहरूले कफी खाएर फर्किएका थिए। त्यसरी आँचलले पुरुषसँगको घनिष्ठता बढाइरहेकी थिइन्। एक हप्तापछि फेरि आँचलले भेट्न बोलाइन्। त्यस दिन मदिरा पिउने भनेर आँचलले एउटा होटलमा भेट्न बोलाएकी थिइन्। एक होटलमा भएको भेटघाट पुरुषले आफ्नो होसै नहुने गरी मदिरा पिएका थिए। भोलिपल्ट होसमा आउँदा आँचल त्यहाँबाट हिँडिसकेकी थिइन्। त्यहाँ पीडितले होस हराउने गरी मदिरा पिएछन्। भोलिपल्ट बिहान उनले होटलमा आफूलाई एक्लै पाएछन्, अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। त्यस दिनदेखि भने आँचल सम्पर्कमा आएकी थिएनन्। तर एक हप्तापछि मेसेन्जरमा आएको तस्बिर र भिडियोले ती पुरुषलाई झस्काइदिएको थियो। तस्बिर र भिडियोमा उनी आँचलसँगै थिए, तर नग्न अवस्थामा। आफ्नो फोटो र भिडियो देखेपछि उनको होस हवास उड्यो। त्यो भिडियो र फोटो ममताले खिचेर पीडितलाई पठाएका थिए। प्रहरीको अनुसन्धान अनुसार पीडित पुरुषलाई एकजना साथीले नै आँचलसँग सम्पर्क गराइदिएका थिए। ती साथीले पनि अर्का एकजना पुरुष मार्फत आँचलको सम्पर्क जोडिदिएका रहेछन्। फोटो र भिडियो आएपछि पीडितले आफ्नो त्यही साथीसँग कुराकानी गरे, तर उनीहरूले उल्टो घर र जग्गा जमिन मागेका रहेछन्। नदिए बलात्कार कसुरमा फसाउने सम्मको ब्ल्याकमेलिङ गरेको पाइएको एक प्रहरीले जानकारी दिएका छन्। त्यसपछि मात्रै पीडित प्रहरी कहाँ पुगेका थिए। पीडित पुरुषले आँचललाई सुरुमा 5 लाख दिने र बाँकी पछि दिने सहमति समेत गरेको खुलेको छ। सहमति अनुसार पीडितले आँचललाई बुधबार चेक दिएका रहेछन्। पछि प्रहरीले उक्त चेकसहित ममता र आँचललाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूसँगै अरू दुईजना पनि खोजी गरिरहेको छ। यो गिरोहले अरू पनि फसाएका हुन सक्ने प्रहरीको भनाइ छ। प्रहरीले उनीहरूको बैंक स्टेटमेन्ट पनि केलाएर अनुसन्धान गरिरहेको छ।